What's up guys, welcome to my video. मैले मात्र 1000 रुपियाँमा यस्तो रुमलाई यस्तोमा चेन्ज गर्दैछु र के यो पोसिबल छ? पक्कै पनि म 1000 रुपियाँमा पोसिबल गरेर देखाउँदैछु र सबैजनाले भिडियोमा लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नु होला र ब्युटिफुल ब्युटिफुल कमेन्ट पनि दिनु होला। ल लागौँ आफ्नो काम सुरु गर्नलाई। यसको लागि त पक्कै पनि सामग्री चाहिन्छ नै चाहिन्छ। त्यसको लागि चाहिँ म अब लागेँ बजार। अब घरबाट हिँडेँ र दुईजना साथीहरू उता बाटोमा छ, तिनीहरूसँग सँगै गएर सामान किनेर ल्याएर मेरो सुरुवात हुन्छ न्यू रुम डेकोरेसनको। आज चाहिँ ओभरै घाम भए पनि होइन, दिन चाहिँ एकदमै बवाल छ र म सामान लिन लगाउँ। रुम डेकोरेसनको लागि चाहिँ है मैले केटाहरू पनि बोलाइसकेको छु दुईजना ठ्याक्कसँग। अब हामी तिनजना भएर चाहिँ हाल्नुपर्ने हुन्छ है। भर्खरै भेट भयो, अब भेटेर चाहिँ ठ्याक्क यहाँ अब पसलमा आयो। म चाहिँ अब यहाँ पोस्टर किन्न गइरहेको छु। अङ्कल यस्तो कति पर्छ होला? 60 रुपियाँ।
धेरै पछि खोज्दा खोज्दा एउटा पसल मिलाएको थियो र यो अङ्कलको मैले पनि 60 रुपियाँभन्दा एउटा पोस्टरको घटाउनु मान्नु भएन र अरू पसलहरू धेरै टाढा थियो। त्यस कारणले गर्दा मैले 60 रुपियाँको एउटा पोस्टर गरेर मेरो 360 रुपियाँ यहाँ गएर 20 रुपियाँको टेप गरेर जम्मा मेरो 380 रुपियाँ यहाँ गइसकेको छ र मसँग बाँकी मात्र 620 रुपियाँ छ। अब 620 रुपियाँले मैले ह्याङ्गर र साथसाथै लाइट पनि किन्नु छ र के यो पोसिबल होला त? तर म यसलाई पोसिबल गराउने सक्दोसम्म कोसिस गर्नेछु र बाँकी सामानहरू सबै घरमा भएको मसँग युज गरेर चाहिँ मैले किन्नेछु।
फाइनली 360 रुपियाँ गाइजहरू है। अब हामीसँग भनेको चाहिँ कति छ?
बल्ल बल्ल लाइट पाउने पसल पनि भेट्यो। लाइट पाउने पसलमा पनि गयौँ हामी र अङ्कलसँग लाइट माग्यो। लाइट मागेपछि अङ्कलले लाइटलाई जोड्न ट्राई गर्नुभयो र हामीले यसको डिस्काउन्ट गराउनु खोजिरहेको थियौँ तर सकेनौँ। अङ्कलले बल्ल बल्ल 500मा दिनुभयो हामीलाई र त्यही अब 500कै भयो नि बोकेर हामी हिँड्यौँ र अङ्कलले ट्राई गर्नुभयो। तर अङ्कलले नसकेपछि फेरि आन्टी आउनुभयो र आन्टीले लाइटलाई जोडेर ट्राई गर्नुभयो र त्यो लाइट चल्यो र हामी अब त्यसलाई बोकेर चाहिँ घरतर्फ जानेछौँ र घरमा सेटअप गर्नेछौँ। भिडियो अहिलेसम्म के कस्तो लागिरहेको छ, सबैजना लाइक, सब्सक्राइब, सेयर गर्नु चाहिँ नभुल्नु होला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। यहाँनिर मेरो जम्मा 500 रुपियाँ गयो र अब म चाहिँ यो सामानलाई प्याकिङ गरेर चाहिँ घरतिर जाँदैछु।
पानी परेर हामी चाहिँ यस्तो कुदिरहेको छौँ है, सामान लिन आएको, एकदम पानी परेको छ।
सो घर जाने बाटो नि एकदमै खोला बाढी आएर पुर्न थालिसकेको थियो र साथीहरू पनि आफ्नो काम परेका कारणले उनीहरू पनि घर गएर म पनि आफ्नो घरतिर भिज्दै भिज्दैतिर लागेँ। अब
फाइनली म पुरा भिजेर घर आइपुगेँ। अब ड्रेस चेन्ज गरेर चाहिँ आज चाहिँ काम हुन सकेन है, अब भोलि।
Next day.
First of all त हामीलाई यो रुम पुरै क्लिन गर्नुपर्ने हुन्छ। यहाँको सामान कहाँ गयो? मसँग एकजना मजदुर पनि छ जसले मेरो हेल्प गरिरहेको छ। यो मजदुरहरू कोही नभएर मेरो चुतिया भाइ हो। एक घन्टाको मजबुरीपछि बल्ल बल्ल हामीले यो रुम यतिको बनाउन सक्यौँ। अब टाइम हो कार्पेटिङको।
फाइनल गाइज, हाम्रो कार्पेटिङ गर्ने काम पनि सिधै होइन, अनि अब अरू काम बाँकी छ। यति भन्दै
फाइनली यहाँ केही न केहीको कमी छ। ओए आएन त। यो रुमले अहिलेसम्म यतिको लुक ल्याएको छ। अब बाँकी काम गर्नु। फर्स्ट अफ अल हामीले यो रुम होइन यसलाई डेकोरेसन गर्नुपर्ने हुन्छ। लु नेक्स्ट गो, अब चलो।
हामीसँग 5वटा एनिमी क्यारेक्टर र एउटा फुटबल प्लेयर गरेर जम्मा 6वटा पोस्टरहरू। अब 6वटा पोस्टरहरूलाई हामीले यो भित्तीमा लगाउनु पर्ने हुन्छ।
अब के गर्ने चाहिँ ठिक होला यसलाई त?
मलाई एउटा आइडिया आयो।
के आइडिया दिएर आयो
के नगरौँ?
तँलाई? तँलाई त
खत्तम, bye bye, tata, good bye.
So अब हाम्रो डिजाइन यस्तो आइसक्यो।
सो गाइज, हाम्रो लुक कस्तो देखियो होला त्यो हेर्न चाहनुहुन्छ? टुक्नु सायद।
ओइ तँलाई के भयो?
यता त बल्ल बल्ल डिजाइन गरे यार, अब यता के गर्ने?
अब तैँले एउटा कुरा सेक्रिफाइस गर्ने।
के कुरा? के कुरा?
अब यो गर्ने।
सो गाइज होइन, भिडियो पनि धेरै लङ हुन थाल्छ क्या। अब चाहिँ हामी चाहिँ रुमको सिधै फाइनल लुक देखाउँछु कस्तो हुन्छ भनेर।
गाइस है, मात्र 1000 रुपियाँमा चाहिँ मैले चाहिँ गर्न सकेको जति गरेको छु, हेर्न सक्नुहुन्छ रुम चाहिँ होइन। 1000 रुपियाँ अब नेपालमा 1000 रुपियाँको च्यालेन्ज गर्दा इन्डिया जस्तो ठाउँमा अब एकदमै होइन हरेक सामान सस्तो हुन्छ र सजिलैसँग गर्न सकिन्थ्यो। जस मैले आउने जति सामान किनेर चाहिँ 1000 रुपियाँमा चाहिँ यतिको रुम बनाउन सकेको छु र साथसाथै 1000 रुपियाँमा र रुममा भएको आफ्नै सामानहरू चाहिँ युज गरेर चाहिँ मैले यति रुम बनाएँ। र भिडियो के कस्तो लाग्यो होइन, सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र भिडियोमा साथीहरू पनि आउने कुरा थियो, तर हिजो उनीहरूको त्यो काम परेको कारणले उनीहरू चाहिँ घर गयो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यति भन्दै म भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye. र फेरि पनि नयाँ भिडियोको हेर्नको लागि चाहिँ फेरि पनि भन्दैछु, एकचोटि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र बेल आइकन थिच्नु होला। नयाँ भिडियो आउने बित्तिकै हजुरलाई नोटिफिकेसन आउनेछ है त। यति भन्दै बिदा हुन चाहन्छु। Bye bye.